ल, हामी चाहिँ हिजो यहाँ बास बसियो, अब चाहिँ स्कटल्यान्ड बजार घुम्न जानु लाग्यो। बिहानको 8 बज्न लागेछ।
पार्किङ यहाँ हाल्नु पऱ्यो, पहिला हिँड्नुपर्छ कि एकछिन। यस्तो झ्याउ छ कि यसको अलिकति।
पाइयो। कस्तो राम्रो घरहरू आम्मामा।
यहाँबाट जा भन्छ त के?
साइकल आएको छ। तरबारे घरहरू छ त सबै है। आमा, के हो यस्तो घर पनि?
बस्ने हो क्या?
कति कारहरू पनि आएको छ त।
कहाँ कहाँ छिर्ने त?
बजी त्यो घडीमा?
यहाँनिर?
अँ, ए।
8 बज्नलाई 10 मिनट बाँकी छ।
करेक्ट रहेछ है। यस्तो दरबार घर के, जम्मै दरबार रहेछ यहाँ त। ओहो, त्यो घर कति राम्रो गेट सजाएको।
यहाँ त बस्ने।
घर त खतरा रहेछ त्यो, पुरै सबै यस्तै बनेको रहेछ है। आमा।
जस्तो लाग्छ कि सबै आयो कि ल।
सबै आएछ, केही नगरी। ओहो हो, यता त झन् के तल समुद्र छ, त्यो मैले हिजो सोधेको
अहिले खुट्टा लिनु उ त्यहाँ जाने छ नि, उ त्यो त उ त्यो छ नि।
खोइ। त्यो।
होइन, त्यो पनि हेरिन्छ कि त्यता नि हिँड्ने कि अब खुट्टाले हिँड्ने कि कहीँ कहीँ।
अँ।
होइन, हाइकिङ त आर पनि उल्टो लेखेको छ नि त।
अँ है। आरएफ जोडे जस्तो छ। घोडाको चिन्ह, यहाँको राजाहरूको। आमा, पुरै सहर नै यस्तै मार्बलै मार्बल जस्तो ढुङ्गा घरले बनेको रहेछ यहाँ त। स्कटल्यान्डको बसहरू चाहिँ देखियो टन्न। ए, त्यही मार्बलको घरै दामी देखेको सिसाको घरभन्दा त है। सिसाको घर डुप्लिकेट जस्तो। यही घर हो दामी।
त्यो पार्क
पार्क गर्ने अनि खुट्टाले हिँड्ने। ए, यहाँभित्र पो। हामी चाहिँ क्याल्टन हिल जान लागेको मर्निङ वाक। कति राम्रो छ गोराको हाइकिङ त, जाने बाटो पनि यस्तो रहेछ।
के बनाउनु दरबार के अब?
यो चाहिँ के हो कि खासमा यति मात्र फ्रेम जस्तो?
त्यही त, यो के यहाँ दरबार समथिङ के बनाउँदै थियो क्या।
अँ, अनि?
अनि त्यो चाहिँ बनाउँदा बनाउँदा बिचमा छोडेको प्रोजेक्ट हो कि यो।
त्यही होला, फ्रेम मात्र बनाएछ।
यसको नाम चाहिँ त्यही भएर समथिङ अलिक फेलियर टाइपको के हो नाम राखेको छ।
के हारेको नाम? बनाउनु त बनाएको रहेछ त। पिल्लर त 1, 2, 3, 4, 5, 6, 7, 10, 11वटा।
केटाहरू त सबै
त खै यस्तो पो रहेछ त। ऊ समुद्र रहेछ कि त्यही भएर मलाई हिजोदेखि लागिरहेको थियो कि समुद्र छ, समुद्र। अलिकति भने स्कटल्यान्ड देखिँदो रहेछ यहाँ।
यता।
भिडियो खिचिदिनुहुन्छ? ए, जान सकिएन त।
अब न कहाँ बोक्ले होला यो? ल ल ल, ओहो, अँ।
एकछिन है, यो खोलेर खिच्छु है।
अँ।
होइन, फोटो खिच्नु पहिला। कपाल फोटो।
अब
यहीँबाट पनि देखिने रहेछ, त्यहाँबाट देखिने कुरा त। यति हिल चढियो, पुगे जस्तो लाग्छ मलाई त। डाँडा काँडाको फुलहरू यस्तो मजाले फुले। स्कटल्यान्ड त पुरै त्यो मार्बलै मार्बलले बने जस्तो रहेछ सहरै। खतरा दामी। जाडो फेरि उस्तै। अब यसपछि हामी ऊ त्यो डाँडामा जाने हिँडेर फेरि। समुद्र समुद्र भनिराखेको थियो
छेउछेउ नजाके सानो तल एकदम।
यो त्यसो भए बनाउँदा बनाउँदा छोडेको भएर हारेको सिम्बल। नाम चाहिँ के रहेछ त?
समथिङ के छ जस।
अनि त्यो क्लाटिन हिल भनेको होइन? डाँडा काँडा, सहर अनि समुद्र। हँ?
नमस्ते भने।
नमस्ते भनिदियो।
होइन, हेलो भन्नु त हेर्नु भयो कि कस्तै हेलो नगरेर घुमेर खिच्यो भने चाहिँ नि राम्रो आउँदो रहेछ।
चिया कफीको दोकान रहेछ तल, फुलहरू लगाएको रहेछ। गोराले त भयो यस्तो यस्तो बनाउने मान्छेले संसार खाएको छ। उयो के यो सिउने कि त्यतिमा पनि त्यति बनाउनु पर्ने क्यास्टलै जस्तो।
ट्रेन स्टेसन यहाँ रहेछ।
ट्रेन आयो, ट्रेन खिच्ने होइन यो?
यो आजै हो।
त्यसपछि फेरि त उसो होला नि त। ए, त्यसो भए टन्न बनाउनु पर्यो।
यो फर्किँदा आज।
आइसी। हेर ढुङ्गाको घर। आम्मा। वरिपरि केही घर छ। के छ, के छ? किङ ग्यालेरी ल।
ल ल हेर, ल हेर।
ल, हामी चाहिँ यो डाँडा चढ्न जाँदैछौँ अब। सानो कुलो रहेछ, कति राम्रोसँग झार पनि नमरेको, यस्तो मजाले बनाएको गोराले। बाटो चाहिँ लामोवाला रहेछ माथि जान जाने, तर हामी चाहिँ एकदम उकालो ठाडै सर्टकट जाँदैछौँ है त। दामी बाटो काइदा है। त्यो त ए खोपिल्टा खोपिल्टा बनाइदियो सबले हिँड्दै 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 हिँड्दा।
ल भयो, हिँड हिँड, ल हेर त, यता हेर। बाई।
ओ थाक्यो। डाँडामा आइसक्यो यहाँ। फाइनली हामी बाटो भेटाउन आयौँ, सिधै सर्टकट मारेर। पनि हाइकिङ जाँदो रहेछ है।
र खै।
तर हामी चाहिँ सर्टकट माऱ्यौँ। ए यो सानो डाँडा मात्रै जान्छौँ, त्यहाँ चाहिँ गइन्न। अरूहरू गएको देख्यौँ क्या हामीले त्यहाँ। हाइकिङ पोइन्ट रहेछ। उतै खिच्छौँ नि जति पनि। डाँडै पहेँलो ढाकेर रहेछ है। ए मान्छेहरू हिँडेको देखिएछ त। आग्यौँ। त्यो डाँडामा गएपछि त पुरा स्कटल्यान्ड भ्यू देखिन्छ, पुरै सहर देखिँदो रहेछ यहाँ डाँडामा आएपछि। ए यस्तो पो रहेछ यतातिर यस्तो डाँडा। अनि यहाँ चाहिँ छङ्गाछुङ भिड रहेछ। ल यही रहेछ भ्यू, तर यहाँ छेउमा गयो भने चाहिँ खसिँदो रहेछ, छेउमा जाँदा चक्कर आउँदो रहेछ। यता यताबाट हेर्ने रहेछ। यहाँ बार लगाइदिनु पर्छ नि त गोरा। त्यत्रो संसार खाने मान्छेले भ्यू पोइन्टमा त तार लगाए पो हुन्छ र। त्यहाँदेखिको क्यास्टल चाहिँ ऊ त्यहाँ रहेछ, त्यो हेर्न जाने।
नजा छेउ नजा।
ल अब चाहिँ हामी भ्यू पोइन्ट भयो, अब फर्किँदै त्यो काले पहाड पनि रहेछ त्यहाँ।
यहाँ बार चाहिँ नरहेछ, तल मजाले हेर्न नपाइँदो रहेछ। माथि आए पनि सिरिङ सिरिङ हुँदो रहेछ, चक्कर लाग्दो रहेछ। सेफ्टीको नाममा के पनि नरहेछ। ऊ त्यहाँ तालाब पनि रहेछ। अब डगुरम है, डगुर के ठाउँ रे यो?
यसलाई भन्छ सेलिसबरी।
के त स्कटिसले जस्तै भन्नु बोल्ने भाइ। गएर चाहिँ कोही हाम्रो पछि आयो होला भनेको त होइन, हाइकिङको लागि गरेछ नि त्यहाँ। कति राम्रो फुल होला यो। आरु बाख्राको फुल हो यो होइन?
ल।
आरु बाख्राको होइन?
होला।
म हिजो हेरेकै छैन।
ल भयो भयो।
ल फोटो खिच्नु त एउटा। ल फास्ट, मैले भिडियो गरेछु, अलिक फास्ट। होइन, जेब्रा क्रसमा जानुपर्छ हामी। त्यो डाँडा यहाँबाट सिधै चढ्यौँ अघि, अनि हाइकिङ गएर भ्याएर आयौँ। अब हामी चाहिँ यहाँको मेन क्यास्टल हेर्न जान्छौँ। मलाई चाहिँ खासै मन पर्दैन त्यो क्यास्टल हेर्न। म भित्र चाहिँ जान्न है, जति पैसा तिरे पनि फ्री भए पनि। मलाई चाहिँ त्यो टाइम वेस्ट जस्तो लाग्छ, बाहिरबाट हेरेर स्ट्रक्चर हेरेर आए हुन्छ। कति राम्रो फेरि डिजाइन फेरि भगवान्। पहिला पहिलाको राजाहरू, यो राजाहरूले बनाएको त होला नि दरबारहरू।
यो छिर्ने अब त्यहाँ।
यो चाहिँ के, यो चाहिँ सिन्ड्रेलाकै घर जस्तो छ त। के यस्तो चुच्चा र चुच्चीमै ढौ पऱ्यो म त। घर जस्तै छ त यहाँ त बाबा। यस्तो दरबार हेर त, त्यो रानीको दरबार चाहिँ के
इङ्ग्लिसै नबोल्ने होइन, बोल्दैन रहेछ कि त्यहाँ फ्रान्सको भन्छ कि।
हो र?
कति मजाले।
क्यास्टल आयो, ल ए ल ल ल। यसरी उचा पहाडमा खिचे जस्तो देखिने फोटोहरू हेर्दाखेरि त। एडिनबर्गको क्यास्टल चाहिँ यही रहेछ मेन यहाँको चाहिँ राजाको दरबार। त्यही भनेको कि यही पो हो बजार, क्यास्टलमा जाने भिड।
I have no idea where you are. Okay? So at any point over the stationary.
अँ।
भेडा नि हुन्छ त।
अँ त के टाँस्ने हो भेडा चाहिँ रहेछ त, कति राम्रो होइन?
टाँस्ने पनि के रहेछ त्यहाँ त्यही एउटै एउटै किनेछ किनेछ।
यस्तै किनेछ किनेछ।
टोपी।
के यस्तो गुटुर मुटुर टोपी छैन हौ, त्यो उसवाला छैन छैन।
टोपी अब बाबुलाई। त्यहाँ हुनुपर्ने हो नि त।
स्कोटिसवाला मात्रै रहेछ कि फेरि। के गराएको होला है, कति राम्रो बनाएको। के फरक छ फ्ल्यासमा? No, it's okay.
यस्तो खिच्ने अनि उ त्यो झ्यालले खिच्ने हो।
ओके। हो, यहाँको भगवान् है। बाहिरबाट ताजमहल लगाएको जस्तो देखेको, क्राउन लगाएको जस्तो चर्चमा छिरेको हामी चाहिँ। मजाको रहेछ भित्र। अब हाम्रो चाहिँ अर्कै हुन्छ, यहाँ चाहिँ शान्त सफा छ। कति खतरनाक मार्बलले मार्बल ढुङ्गाले बनाएर यस्तो। यहाँको भगवान् सुत्नु भएको रहेछ। मान्छेहरू पनि बस्दो रहेछ फेरि यहाँ। कत्रो खुल्ला ठाउँ है। के हो यस्तो गाँठै गाँठो।
यो चर्च।
ओहो, मेन ठाउँ रहेछ। बिचरा।
1661मा।
कार त ल्याएको थिएनौँ हामीले है। यो चाहिँ पुरै बजार मात्र रहेछ कि। ए।
हेर्न नि।
अँ, ब्रेकफास्ट खाने बेला भयो, गएन र ब्रेकफास्ट खाने टाइम।
यहाँतिर रहेछ।
ओहो, यता पनि रहेछ यम यम बा गल्ली रहेछ त यता त, हेर न त।
खाने
भन्न खोजेको त्यस
कभर नै रहेछ। बर्गर।
एक भित्र चुच्चा र चुच्ची बनाउँदै यहाँको पनि फेसनै रहेछ कि पुरै बाजे बजेको यहाँको राजाको पालादेखि। यस्तो खतरा सिँढी रहेछ फेरि बिचमा गल्ली गल्ली। यहाँबाट जानु पर्यो। सबै मन पऱ्यो, गेटै मन परेन मलाई त। राजस्थानले स्कटल्यान्डको बजार चाहिँ यही रहेछ। अँ, आउनु नि त नि। हामी चाहिँ ब्रेकफास्ट खानु पऱ्यो होइन त। बर्गर स्कटल्यान्डको ब्रेकफास्ट यस्तो।
यो आलु।
खै त्यही हो आलु, यहाँको फेमस आलु यही हो रे।
यो आलु हो। यो आलु।
ल,
यो चाहिँ आन्द्रा भुँडी।
14 पाउन्डको रे यति चाहिँ, अब यति थोरै। मेरो 12 पाउन्डको पनि अलिक बेटर रहेछ। यो दरबार चाहिँ क्यास्टल चाहिँ यस्तो चट्टान महलमाथि बनाएको रहेछ। यस्तो कालो ढुङ्गा रहेछ त यहाँ त, ढुङ्गामाथि पो बनाएको रहेछ त दरबार त। एक घन्टाको 21 रुपियाँ
3 घन्टाको हो।
हो, तर हामी चाहिँ बसेन।
तर बसेन, एक घन्टा नि बसेन।
यो दरबार चाहिँ क्यास्टल चाहिँ यस्तो चट्टान महलमाथि बनाएको रहेछ। यस्तो कालो ढुङ्गा रहेछ त यहाँ त, ढुङ्गामाथि पो बनाएको रहेछ त दरबार त।